आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। समय सन्दर्भमा लुम्बिनी टेलिभिजनका छायाङ्कन झक्कु भण्डारी, त्यसैगरी तुलसीपुर टेलिभिजनका छायाङ्कनमा सन्तोष देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। हामी समय सन्दर्भमा विभिन्न अतिथिसँग विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ। आज यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ उच्च अदालत तुलसीपुर बार एसोसिएसन तुलसीपुर दाङका अध्यक्ष मधुसुदन गौतम हुनुहुन्छ। आज समग्रमा हामी उहाँसँग कानुनको विषयमा कुराकानी गर्छौँ। वास्तवमा कानुन भनेको के हो, कानुनले के कस्ता कुराहरू चाहिँ लागू गर्छ, मानिसलाई कानुन मानियो भने के फाइदा हुन्छ, मानिएन भने के बेफाइदा हुन्छ, यी विविध विषयवस्तुमा रहेर चर्चा र परिचर्चा गर्छु। र आजका हाम्रा समय सन्दर्भका अतिथि जो हुनुहुन्छ उच्च अदालत तुलसीपुर बार एसोसिएसन तुलसीपुर दाङका अध्यक्ष मधुसुदन गौतमलाई हामी आजको कार्यक्रममा स्वागत गर्छौँ। अतिथि, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
अब जस्तै कानुन भन्ने त हामीले पहिलेदेखि सबैले सुनिएकै छौँ र कानुनलाई हामीले लागू पनि गरिरहेका छौँ। समग्र हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले बताइदिनुहोस् कि कानुन भन्नाले के बुझिन्छ?
कानुन भनेको एउटा नीति नियममा रहेर समय अनुसार परिवर्तन हुन्छ।
हजुर,
त्यसैले हामीले कानुनलाई मान्नुपर्छ। कानुनको अनभिज्ञ क्षम्य हुँदैन। त्यसैले कानुन भनेको सामान्य भाषामा एउटा नीति हो, नियम हो, निर्देशक हो, सिद्धान्त हो।
यानि कि नीति नियम र सिद्धान्तमा रहेर हामी अगाडि बढ्छौँ भने त्यसलाई चाहिँ हामी कानुन मान्नु पर्यो।
कानुन मान्नु पर्यो।
अब हामी अदालतको कानुनको बारेमा एकैछिनमा चर्चा गरौँला। कानुन भन्ने कुरा एउटा परिवारभित्र पनि लागू हुन्छ होला।
हजुर
वास्तवमा परिवारभित्रबाट नै नियम कानुनहरू लागू गर्दै जाँदाखेरि समाज, त्यसरी हाम्रो देशको संविधान कानुन मान्न सजिलो होला होइन?
हजुर।
यसलाई कसरी बुझ्नु भएको छ? मैले एउटा परिवारभित्रबाट पनि कानुनलाई अगाडि बढाउन सकिन्छ भन्न तपाईँलाई खोजेको, यो विषयमा तपाईँको बुझाइ चाहिँ कस्तो छ?
कानुन भनेको एउटा वास्तवमा मर्यादा हो, मर्यादा हो, सबैको पालना हो, संयमता हो, धैर्यता हो र एउटा कानुन भनेको एउटा नवीनतम खोज पनि हो र एउटा सीमाबद्ध तरिकाले सीमामा रहेर बस्ने, बस्न लगाउने र मान्छे स्वतन्त्र हुने अथवा नहुने भन्ने कुराको नियमन गर्ने एउटा पद्धति पनि कानुन हो।
हजुर हजुर। वास्तवमा यो अहिले हाम्रो देश नेपालको कानुन छ नि, जन्मेदेखि मृत्यु पर्यन्त मानिसले मान्नुपर्ने हो कि एउटा उमेर हक कुनै एउटा सीमित उमेरबाट सुरुवात हुन्छ, के छ?
हजुर। कानुन कस्तो छ भने 10 वर्षभन्दा, हजुरले अब दण्डको कुरा गर्नुभयो होला, 10 वर्षभन्दा मुनिको व्यक्तिले गरेको कसुर छ भने, कुनै अपराध छ भने त्यसलाई लाग्दैन कानुनले, त्यसलाई चाहिँ 10 वर्षभन्दा मुनिकोलाई कानुनले त्यसलाई समेट्दैन र कानुन लाग्दैन त्यो व्यक्तिलाई। तर यदि देवानी प्रकृतिको मुद्दामा 12 वर्षभन्दा माथिको छ भने त्यसले ऋण, परिवारको ऋण चाहिँ बिहोर्नुपर्छ र यदि उमेर 12 वर्षभन्दा मुनिको छ भने त्यो व्यक्तिले चाहिँ ऋण बिहोर्नु पर्दैन। र अर्को कुरा हजुरले अब उमेर अनुसार क्याटेगोराइज गर्नुभएको छ, त्यसमा मैले एउटा के निवेदन गर्ला भने बालबालिका सम्बन्धी ऐन 2075 पनि छ हामीसँग। बालबालिका सम्बन्धी ऐनले के भन्छ भने 18 वर्षभन्दा मुनिको व्यक्ति जो व्यक्ति छ त्यसलाई चाहिँ बालक भनिन्छ र बालकलाई हुने अब सजायमा कस्तो छ भने 2/3 सजाय हुन्छ। अर्थात् कुनै व्यक्तिले अपराध गरेको छ भने त्यो अपराध गर्नमा मुख्य व्यक्ति सरहको अथवा मुख्य व्यक्तिले गरिरहेको जुन कसुर छ त्यसलाई चाहिँ उसले सघायो भनेपछि मतियार भयो। अहिलेको हाम्रो मुलुकी अपराध संहिताले पनि मतियारलाई आधा सजाय हुने भन्ने कानुनी व्यवस्था गरेको छ। र यदि त्यो व्यक्ति नै योजनाकार नै बालक हो तर 18 वर्षभन्दा मुनिको छ, 17 वर्ष 6 महिना छ अथवा त्योभन्दा मुनिको 17 वर्ष 16 वर्ष छ भनेपछि त्यसलाई मुख्य हुने व्यक्तिको जुन सजाय छ त्यसको आधा 2/3 सजाय हुन्छ। अर्थात् कुनै व्यक्तिले ठुलै मान्छेलाई भनौँ न क्राइम गर्यो अथवा अपराध गरेर मार्यो, त्यो व्यक्तिलाई मेन उमेर पुगेको व्यक्तिलाई सर 25 वर्ष सजाय हुनुपर्नेमा त्यसको चाहिँ 2/3 सजाय हुन्छ। अर्थात् 25लाई 2/3 भन्नाले 16 वर्ष समथिङ महिना चाहिँ उसलाई सजाय हुने गर्दछ। र बालबालिकालाई हुने उसको कसुरको प्रकृति हेरेर कसुरमा पनि उसलाई के हुन्छ स्थगन हुने व्यवस्था पनि बालबालिका सम्बन्धी ऐनमा व्यवस्था गरिएको छ।
अब अहिलेको समयमा कानुन मान्नलाई कतिपय अवस्थामा केही कानुनका बाधा अडचन छन्, त्यो विषयमा हामी एकैछिनमा पनि कुरा गरौँला।
हजुर।
वास्तवमा यो कानुन हामीले नेपालको जुन अहिले कानुन मानिराखेका छौँ नि, धेरैले भन्नुहुन्छ क्या सरकारी कानुन दैवले जानुन् भने जस्तै नेपालमा यो कानुन पुरानो छ, समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने पनि छ।
हजुर,
के छ अहिलेको, तपाईँ भर्खरको युवा पनि हुनुहुन्छ, यो कानुन परिवर्तित हुँदै आइरहेको ठान्नु भएको छ कि पहिलेकै जस्तो कानुनलाई अहिले त्यही लागू गरिएको छ, के बुझ्नु?
होइन, कानुन भनेको गतिशील छ, समयअनुसार परिवर्तनशील हो कानुन भनेको।
हजुर हजुर,
एउटा चाहिँ परिवर्तन कस्तो अवस्थामा हुन्छ भने हामी कानुन भनेको समाजले निर्माण गर्ने कुरा हो। समाजलाई आवश्यकता परेमा कानुन निर्माण हुन्छ। हाम्रो देशमा कानुन बन्नको लागि हामीसँग अहिले जुन विधेयकहरू दर्ता हुन्छन् त्यो प्रतिनिधि सभाबाट पास हुनु पर्यो, राष्ट्रिय सभामा पास हुनु पर्यो, दुवै सदनबाट पास भइसकेपछि त्यो कानुन राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि लागू हुन्छ। जसरी समयअनुसार परिवर्तन हामीले चाहिरहेका छौँ, कानुन भनेको एउटा छुट्टै प्रक्रिया होइन, समाजले क्रिएसन गर्ने कुरा हो। योभन्दा अगाडि अपराध गरेमा 20 वर्षलाई जन्मकैद मान्थ्यो, 20 वर्ष सजाय हुन्थ्यो, अहिले बढाएर 25 वर्ष गराइएको छ र आजीवन कारावासको पनि परिकल्पना गरिएको छ। भनेपछि कानुन त्यसरी दैवले जानुन् भन्दा पनि समयअनुसार परिवर्तन भएको छ। र अहिले विभिन्न अहिले नेपालको संविधानमा पनि कुरा गरिएको छ, हाम्रो देशलाई जहिले पनि पितृसत्तात्मक भयो, महिलाका अधिकारहरू भएनन् भनिएको छ। अहिले चाहिँ नेपालको संविधानले महिला र पुरुषलाई छुट्याएको छैन। त्यसै गरी मुलुकी देवानी संहिता छ हामीसँग, मुलुकी देवानी संहिताले पनि कानुनले महिला पुरुषलाई छुट्याएको छैन। त्यसैले समय परिवर्तनशील छ, परिवर्तन हुँदाहुँदै समाज भनेको कानुनको ऐना हो। योभन्दा अगाडिको संहितामा भन्दा अहिले परिवर्तन भएका छन् धेरै। आपराधिक लाभसँग सम्बन्धित कुराहरू छन्। अहिले नयाँ कुरामा जसरी हामीलाई कुनै व्यक्तिले ब्ल्याकमेलिङ गरेर पैसा चाहिँ लिन खोजिरहेछ, केही गरेको छ भने त्यसलाई चाहिँ आपराधिक लाभ लिएर त्यसले आफ्नो कुनै एउटा फाइदा लिन्छ भने, अपराध गरेर लाभ लिन्छ भने त्यसलाई पनि सजाय हुने हाम्रो देशमा कानुनी व्यवस्था छ। त्यसै गरी हाम्रो अहिले नयाँ कानुन आएको छ, आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन आएको छ। त्यसैले हामीले दैवले जानुन् भन्दा पनि समयको एउटा चाहना, समयको परिवर्तन सँगसँगै कानुन पनि परिवर्तन भएको अवस्था हो।
हजुरले यहाँ कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा देखिएका छन् आत्महत्याको घटनाहरू तपाईँको धेरै छन् र कसैलाई मर्न मन लाग्यो भने उहाँ आफ्नै चाहेर मर्नुहुन्छ र कसैलाई फसाउन चाहेमा उहाँले चाहिँ एउटा डायरी अथवा केही लेखेर फलानाको कारणले मलाई यस्तो भयो भनेर लेखिदिनु भयो भने उहाँले लेखेको भरमा त्यसो भए उहाँहरूलाई कानुन लाग्छ भन्न खोज्नु भयो तपाईँले?
हजुर हजुर हजुर। नै, आत्महत्या दुरुत्साहन भनेको के भन्दा कुनै पनि व्यक्तिलाई मर्न चाहिँ बाध्य बनाउने, त्यसका क्रियाकलापहरू पछाडिबाट जो मोटिभ भएका क्रियाकलापहरू के हुनुपर्दछ भने आकर्षण भएको हुनुपर्दछ।
हजुर,
त्यसरी डायरीमा कसैले म लेख्छु भन्दैमा हुने कुरा होइन, त्यसका परिस्थितिजन्य प्रमाणबाट पनि तिनी कुराहरू पुष्टि हुनुपर्दछ। त्यसैले
उहाँले लेखेर मात्र भएन, लेखे अनुसारको यदि उहाँहरूको कुराकानी भएको अनि उहाँलाई त्यस्तो यातना दिइरहेको त्यस्तो केही प्रमाणित भएमा।
दिएको प्रमाणित हुनु पर्यो। जस्तो अब तिनी कुरा कुनै म्यासेजबाट हुनु पर्यो।
हजुर,
अहिलेको डिजिटल इरामा म्यासेज गरेको छ पटक पटकमा अरू अथवा कुनै व्यक्तिलाई म्यासेज पठाएको छ अथवा फोनमा धम्की दिएको कुरा अरूले भन्नुहुन्छ। त्यसैले कुनै व्यक्तिले एउटा डायरीमा नेट छोड्दै गर्दाखेरि आकर्षण हुनुपर्ने अवस्था सिर्जना हुँदैन, तर त्यसका पछाडि जेन्युन कारणहरू हुन्छन् र जेन्युन कारणहरू स्थापित हुनुपर्छ।
तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा यस्ता कानुनका उल्लङ्घनका कुराहरू मान्छेले जानेर वा नजानेर पनि गरिरहेका हुन्छन्। जस्तै मैले हजुरलाई सोध्न खोजेको कुरा के छ भन्दा, कसैको फोटो नसोधिकन खिचिदिने, फेसबुकमा राखिदिने अथवा सामाजिक सञ्जालमा हालिदिने अथवा फोटोलाई बङ्ग्याएर चाहिँ राखिदिने, कार्टुन बनाइदिने, विभिन्न किसिमका यस्ता गतिविधि छन् नि।
हजुर हजुर।
वास्तवमा यस्तो खालको गर्ने व्यक्तिलाई कसैले चरित्र हत्या गर्यो भने मानहानि हुने खालको चाहिँ तरिकाले चाहिँ फोटोहरू राख्यो भने के छ, कानुनले के भन्छ अहिले?
त्यो कानुनमा कसो त्यस्तो भएको कसुर भएको मितिले थाहा पाएको मितिले चाहिँ 3 महिनाभित्र उजुर गर्नु पर्यो।
हजुर,
10,000 रुपैयाँ जरिवाना पनि हुनसक्छ, 1 वर्षसम्म कैद पनि हुनसक्छ वा दुवै पनि हुनसक्छ।
त्यहाँसम्मको जरिमाना व्यवस्था छ।
कानुनको परिकल्पना त्यस्तो छ। अर्को एउटा कुरा हजुरलाई भनौँ, कुनै व्यक्तिले कसैको ध्वनि अङ्कन गर्ने अथवा अरूको कुरालाई लिएर बङ्गाएर भन्ने गरेको छ, त्यस्तो ध्वनि अङ्कन गर्दाखेरिको अवस्थामा फेरि फरक छ। 2 वर्षसम्म कैद सजाय वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुन व्यवस्था छ।
यानि कि यो ध्वनि रेकर्डको कुरा गर्न खोज्नु भयो होला, जस्तै कसैले फोनमा कुरा गरेको नसोधेर रेकर्ड गरिदियो अथवा कसैले कुराकानी एक आपसमा गरिरहेको केही कुराहरू छ भने उसले थाहा नदिएर गोप्य हिसाबले कसैलाई मानहानि हुने हिसाबले अथवा फसाउने हिसाबले रेकर्ड गर्यो भने त्यस्तो कानुन भन्न खोज्नुभयो?
हजुर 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 हजुर, त्यो हजुर, त्यो पनि अहिले कानुन व्यवस्था नयाँ गरेको छ।
हजुर,
हामीले अनुमति नलिएर कसैको पनि हामीले सामाजिक सञ्जालमा अरूको बारेमा हामीले टिका टिप्पणी गर्न र अरूको प्रस्तुति ल्याएर उल्लेख गर्नु हुँदैन,
सामाजिक सञ्जालमा अरूको विषयवस्तुमा मानहानि हुने हिसाबले र चरित्र हत्या गर्न पाइएन।
पाइएन। किन भन्दा गोपनीयताको कुरा छ। नेपालको संविधानको धारा 28 ले पनि गोपनीयता सम्बन्धी हकको व्यवस्था गरेको छ। त्यसले पनि कुनै पनि व्यक्तिको आफ्नो गोपनीयता सम्बन्धीको कुरालाई उसले इन्डिकेट गरेको अवस्था रहेको छ।
यानि तपाईँले भन्न खोज्नु भएको सामाजिक सञ्जालमा कसैको मेसेन्जर, अहिले त तपाईँको वाट्सएपको कुराहरू होला, अनि त्यसै फेसबुकको कुरा होला होइन, यिनी विभिन्न सामाजिक सञ्जालहरूमा कसैको चरित्र हत्या हुने र कसैलाई धम्क्याउने र कसैलाई चाहिँ तपाईँको बदनाम हुने, समाजमा तपाईँको चाहिँ उसको मानहानि हुने खालको गतिविधि गरियो भने यो कानुन लाग्छ।
हजुर, कानुन लाग्छ त्यसमा।
त्यसो भए धेरै मान्छेहरू लेख्छन् नि, नबुझिकन त्यो लेखेका हुन्छन्।
हजुर, नबुझेर लेखेका हुन्छन्। र कसैले अहिले तपाईँले हेर्नुहुन्छ पछिल्लो समयमा म पनि सामाजिक सञ्जाल हेर्ने बेलामा साभार सेतो पार्टी अथवा रातो पार्टी अथवा कसैले केही भनेको छ भने पनि त्यसलाई चाहिँ कपी फलानाबाट लिएको भनेर लेखेको अवस्था देखिन्छ,
भनेपछि अहिले पछिल्लो समयमा सरकारले धमाधम पक्राउ गर्ने, टिकटकमा यस्तो भन्ने जुन समाचार आइराखेको छ, यही कारणले गर्दा केही पक्राउ भएको समाचार आएको हो।
आएको छ। र अर्को यो सामाजिक सञ्जाल सम्बन्धी नियन्त्रण व्यवस्थापन सम्बन्धी नियन्त्रण ऐन 2080 पनि हामीसँग अहिले छ। त्यो अब कार्यविधि निर्देशिका 80 छ। र त्यसै गरी हामीसँग संसदमा पनि 2081 साल 10 महिना 15 गते दर्ता भएको छ, राष्ट्रिय सभामा पास भएको छ र प्रतिनिधि सभामा पास भएको छैन। यो सामाजिक सञ्जाल सम्बन्धी अब यसलाई कसरी नियमन गर्ने, कसरी यसलाई सञ्चालन गर्ने सम्बन्धी व्यवस्था पनि कानुनको परिकल्पना गरिएको छ। किन भन्दा हजुरले योभन्दा अगाडि कुरा सोध्नु भएको थियो, कानुन भन्ने कुरा दैवले जान्ने कुरा होइन, समय अनुसार परिवर्तन भएर पहिला हामीले फेसबुक आइडी बनाउनै जान्दैन थियौँ, अब चाहिँ त्यसको दुरुपयोग गर्न पनि जान्यौँ कि, त्यसैले त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो। अब हामीले योभन्दा अगाडि चाहिँ यो परिकल्पनै गरिरहेको थिएन नि, तर अहिले हामीले अब यो नि सामाजिक सञ्जालहरू बनाउन आइडी खोल्न नजान्दैको अवस्थामा बिचमा चलाउँदै चलाउँदै गर्दाखेरि जाँदाखेरि समय परिवर्तन सिलसिला अब यसलाई पनि कन्ट्रोल गर्नलाई अब यसमा पनि मिसयुज हुन लाग्यो, दुरुपयोग हुन लाग्यो भनेर हामीले कानुन पनि अब निर्देशिका बनिसक्यो, राजपत्रमा आइसक्यो, तर सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका आइसकेको छ 2080। तर अब यो निर्देशिका बमोजिम कानुन बनाएर अब हामीले कार्यान्वयनको चरणमा पनि अब यो राष्ट्रिय सभामा पास भएको छ, प्रतिनिधि सभामा पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यसलाई पनि विशेष अब यो सामाजिक सञ्जाल चलाउनलाई पनि स्टेसन पोइन्टका कुराहरू छन्, त्यसमा धेरै कुराहरू छन्। जस्तो अहिले विभिन्न किसिमका मान्छेहरूले सामाजिक सञ्जालबाट धेरै फाइदा लिइरहेको अवस्था छ, मान्छेहरूलाई धेरै आर्थिक प्रलोभन पारेको अवस्था छ, त्यसलाई पनि नियन्त्रण गर्ने एउटा राज्यको एउटा परिकल्पना हो।
अब यो ठिक छ, सामाजिक सञ्जालको कानुनको बारेमा हामी फेरि अर्को श्रृङ्खलामा तपाईँसँग कुराकानी गरौँला, किनभने यो कानुन लागू भइरहेको छ र हुने चरणमा पनि रहेको छ।
हजुर
र पछिल्लो समयमा अहिले चाहिँ यो भनौँ श्रीमतीले चाहिँ डिभोर्स दिने ठाउँमा बढी चाहिँ श्रीमानहरूले डिभोर्स दिने प्रक्रिया पनि चलनहरू आइराखेको छ।
हजुर
यो किनभने हाम्रो देश नेपालका अधिकांश युवाहरू विदेश जानुहुन्छ कमाउन र त्यसपछि उहाँहरूको वैवाहिक जीवनमा केही समस्याहरू बढी आइरहेको छ होइन। अब यो पछिल्लो समयमा तपाईँ यस्ता धेरै खालका मुद्दाहरू पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। कस्तो छ अहिले दाङको अवस्था कुरा गरौँ न, यसरी चाहिँ श्रीमानले डिभोर्स गर्ने प्रक्रियाहरू कति अगाडि बढिराखेको छ?
यसो छ, अब हजुरले सोध्नुभयो कानुनले चाहिँ कानुनको मकसद भने श्रीमान श्रीमतीलाई छुट्याएर यसरी गर्ने भन्ने होइन।
हजुर।
जो मान्छेलाई मर्का पर्छ, जो मान्छेलाई अब भनौँ न हाम्रो मुलुकी देवानी संहिताका को कुरा छ, त्यसमा के परिकल्पना गरियो भने कुनै पनि व्यक्तिलाई श्रीमतीले अथवा आफ्नो पतिले पत्नीको नातामा चाहिँ पति र पत्नीको सम्बन्ध विच्छेद हुने कुरा हो। यसमा के छ भने श्रीमानले मानसिक यातना दिएर, खाना लाउन नदिएर, घरबाट निकाला गरेर अथवा शारीरिक मानसिक ठुलो यातना दिएपछि अङ्गभङ्ग हुने गरी त्यसरी चाहिँ कुनै व्यक्तिलाई, कुनै व्यक्तिभन्दा पनि कुनै पनि पतिले अथवा पत्नीले, यिनी दुवै कुरामा आकर्षण हुन्छन्। व्यक्तिलाई भन्नाले नातामा श्रीमान श्रीमतीको कुरामा मानसिक यातना हुने, शारीरिक यातना देखिन्छ। मानसिक यातना नदेखिएको अवस्थामा त्यस्तो पुष्टि हुने आधारहरू स्थापित भएमा पतिले दिए पनि पत्नीले मानसिक रूपमा अथवा शारीरिक रूपमा एउटा कष्ट हुने अथवा यातना, मानसिक यातना भएको कुरा पुष्टि भएको छ भने त्यसमा पतिले पनि सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था छ। र दाङको सन्दर्भमा हेर्दाखेरि मुद्दाहरूको ग्राउन्डमा हेर्दा अब आर्थिक वर्षहरूमा को तुलनामा सम्बन्ध विच्छेदका मुद्दाहरू बढिरहेको अवस्था छ। र यसमा के देखिन्छ भने दाङको अवस्थामा भन्दा पनि अहिलेको पछिल्लो समयमा दाङमा पुरुषले भन्दा महिलाले सम्बन्ध विच्छेदको मुद्दा धेरै
त्यसो भए बढी छ त्यो।
बढी देखिरहेछ।
हजुर।
सम्बन्ध विच्छेदको तुलनामा जो पति पत्नीको सम्बन्धको कुरा छ त्यसमा श्रीमानले भन्दा श्रीमतीले बढी चाहिँ त्यो डिभोर्स दिइरहेको अवस्था देखिन्छ।
अनि वास्तवमा पछिल्लो समयमा श्रीमान तपाईँको विदेशमा र श्रीमतीलाई चाहिँ डिभोर्स दियो अथवा श्रीमती विदेशमा श्रीमानलाई डिभोर्स दियो, त्यो मुद्दाको तारिक अरूले बोक्ने, त्यो मुद्दा अरूले लडिदिने, त्यस्तो खालको पनि हुन्छ?
हजुर हजुर। अब यस्तो छ, हाम्रो कानुनले परिकल्पना के गरेको छ भने मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 267 मा कुनै व्यक्ति बाहिर छ, आउने ठेगान छैन, विदेश गएको हो र नाबालक छ अथवा अपाङ्ग छ, अशक्त छ भने त्यसको तर्फ हकबाट भनौँ न प्रत्युत्तर लगाउनलाई, जस्तो पत्नीले श्रीमान विदेश गएको अवस्थामा मुद्दा दर्ता गरिने सम्बन्ध विच्छेद भनेपछि त्यस्तो तर्फबाट उसको हकमा आमा बाबुले भनौँ न प्रत्युत्तर लगाएर सम्मानित अदालतमा जान सक्ने व्यवस्था छ।
हजुर हजुर।
र यदि हजुरले भनेको जस्तो सम्बन्ध विच्छेद मुद्दामा अब यहाँ श्रीमतीले यहाँ पठाएको पैसा अथवा यहाँ श्रीमतीसँगको सम्बन्ध राम्रो भएन, श्रीमानले सम्बन्ध विच्छेद गर्नु पर्यो विदेशबाट भनेपछि अधिकृत वारिसनामाबाट दूतावासबाट अधिकृत वारिसनामा मगाउने र जुन मान्छे वारिसनामा लिने दिने हुन्छ त्यसमा के छ भने आफ्नो पारिवारिक 3 पुस्ताभित्र छ भने 500 रुपियाँ लाग्छ र 3 पुस्ताभन्दा बाहिरको छ भने 5000 रुपियाँ लाग्छ। र त्यो दस्तुर अधिकृत वारिसनामा गराउनको लागि दुई तरिकाले गराइन्छ।
रास हजुर।
एउटा चाहिँ जिल्ला अदालतबाट पनि गराउन सकिन्छ। अब व्यक्ति यहाँ छैन भनेपछि त अब बाहिर दूतावासबाट ल्याउनु पर्यो अधिकृत वारिसनामा। त्यसरी बाहिरबाट अधिकृत वारिसनामा दूतावासबाट मगाएर आएपछि सम्बन्धित व्यक्तिले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दिन सक्ने अवस्था छ। र अधिकृत वारिसनामाको प्रयोजन भनेको के हो भने कुनै पनि व्यक्तिले कुनै काम गर्नको लागि प्रयोजन खुलाएर दिइन्छ त्यसमा, जस्तो सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्न, अंशसहित सम्बन्ध विच्छेद मुद्दा दर्ता गर्न अथवा सम्पत्ति खरिद गर्न अथवा सम्पत्ति बिक्री गर्न भनेर नेपालमा नभएको मान्छेले पनि विदेशमा भएको मान्छेले पनि त्यसरी अधिकृत वारिसनामा यहाँबाट लेखेर पठाएर दूतावासबाट प्रमाणीकरण गरेर हामीले अदालतमा मुद्दा दर्ता गर्न सक्छौँ।
पछिल्लो समयमा यो डिभोर्सकै कुरामा छोराछोरी जन्मिसकेका हुन्छन्, धेरै अन्यलमा हुनुहुन्छ क्या।
हजुर हजुर
श्रीमानले आफ्नो छोराछोरी लिने हो कि भनेर श्रीमतीलाई चिन्ता, श्रीमतीले आफ्नो छोराछोरी लिने हो कि भनेर श्रीमानलाई चिन्ता हुन्छ।
हजुर
उहाँ डिभोर्स गर्न त मन्जुर हुनुहुन्छ, अन्त्यमा आएर आफ्नो सन्तानको त दुइटैलाई माया हुन्छ होइन।
हजुर हजुर
वास्तवमा उहाँहरूको छोराछोरी कोसँग बस्ने अधिकार हुन्छ, यसबारेमा कानुन कस्तो छ अलिकति जानकारी दिनु।
हजुर। यसो छ, नाबालक 5 वर्षभन्दा मुनिको हकमा त आमाकै संरक्षणमा रहने कुरा भयो, किन भन्दा नाबालक छ, उसलाई चाहिँ हेरचाह। त्योभन्दा माथिको अवस्थामा बच्चाले कोसँग बस्दाखेरि उसलाई सुविधा हुन्छ, अब त्यसको आधारमा बच्चालाई बुझेर अब बच्चाको मनसाय के छ बच्चाको होइन, त्यसरी
भन्नुको मतलब बच्चाले रोज्न पाउने अधिकार हुन्छ त्यहाँ, बच्चाले जोसँग बस्छु भन्यो र सुरक्षित ठानियो त्यो अनुसार हुन्छ।
रोज्न पाउने अधिकार हुन्छ, बस्छ भने उसँग सुरक्षित ठाने बस्न पाउने हुन्छ
त्यो धेरै अन्यलमा गाउँघरमा त्यस्तो समस्याहरू देखिएको
देखिन्छ। र अब आमा कहिले पनि नातामा विच्छेद हुँदैन, किनभने सम्बन्ध विच्छेद पतिसँग हो, बच्चा बच्चीको सम्बन्धमा कहिले पनि विच्छेद हुँदैन, किनभने नातामा आमा चाहिँ आमा नै हुनुहुन्छ अथवा बाबु बाबु नै हो, तर श्रीमान श्रीमती बिचमा पति पत्नी बिचमा पो सम्बन्ध विच्छेद हुने हो त, बच्चा बच्चीको हकमा आमा छोराको बिचमा सम्बन्ध विच्छेद हुने कुरा होइन।
हजुर,
र उनीहरूले जस्तो बुवासँग बसेर आफ्नो राम्रो देख्छन् भनेपछि आमाले भेट्नै नपाउने भन्ने कुरा होइन, भेट्न पाउनु पर्ने व्यवस्था छ, उसले पनि आफ्नो लगानी गर्न पाउने, बच्चा बच्ची राम्रो पढाउँछु भन्न पाउँछ होइन।
भेट्न पाउने।
तर बच्चाको राइटको कुरा अब बच्चाले आफ्नो कोसँग बस्दा सुविधा हुन्छ सो बमोजिम गर्नलाई त बच्चा बच्चीको अधिकार।
जस्तै यो सम्पत्ति बाँडफाँटको कुरा पनि आउँछ नि, वास्तवमा डिभोर्स दिने मान्छेले सम्पत्ति दिएर पठाउनु पर्ने हो कि लिने मान्छेले सम्पत्ति लिएर जान पाउने अवस्था हो कि, वास्तवमा यो श्रीमान श्रीमतीको बाँडफाँट हुन्छ नि, कसरी हुन्छ यो कानुनले के बोल्छ?
हजुर, त्यो कानुनको आँखामा अंशियार भएपछि सम्पत्ति छ भने उसको समान सहायक अंशियार हुन्छ, उसले चाहिँ सम्पत्ति नपाउने भन्ने हुँदैन, सम्पत्ति पाउने नै हो, त्यसमा केही विवाद छैन। उसले लिन उसको इच्छाले म सम्पत्ति लिँदैन, म चाहिँ बच्चा बच्चीकै भलोको लागि हुन्छ, म आफू मात्रै स्वतन्त्र हुन चाहन्छु भन्ने अवस्था पनि हुन्छ। होइन, म चाहिँ मेरो चाहिँ भविष्य बिग्रियो, म अब केही पनि गर्ने होइन, मलाई सम्पत्ति चाहिन्छ, म चाहिँ अब पतिसँग मैले आफूले पाउनुपर्ने कानुन बमोजिम लिनुपर्ने सम्पत्ति लिन्छु भन्न पाइन्छ।
अब।
अब यो जस्तै कुनै पनि व्यक्तिहरू अदालती प्रक्रियामा जान चाहे भने तल्लो लेभलबाट जिल्ला, त्यसै गरी उच्च र सर्वोच्चमा जानुपर्ने हो कि डाइरेक्ट सर्वोच्चमा जान पाउने हुन्छ कि हुँदैन?
हजुर, यस्तो छ, तपाईँको व्यक्तिवादी मुद्दाहरू छन् जुन चाहिँ आफ्नो व्यक्तिको अंशका कुरा भए, सम्बन्ध विच्छेद, अब नाता सम्बन्ध विच्छेदका कुरा भए, लेनदेनका कुरा भए, त्यसमा फिराद दिनुपर्छ अथवा मर्का पर्ने व्यक्तिले सुरु अदालत जिल्ला अदालतमा मुद्दा दर्ता गर्नु पर्यो।
हजुर।
अब असाधारण अधिकार क्षेत्र छन्, त्यसमध्येमा पनि निषेधाज्ञा र बन्दी प्रत्यक्षीकरण चाहिँ जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत सबैलाई चाहिँ त्यसको राइट रहेको छ। त्यसै गरी हाम्रो कानुनले असाधारण अधिकार क्षेत्रमा हाइकोर्ट र सुप्रिम कोर्टलाई उत्प्रेषण, परमादेश, बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा, प्रतिषेध, अधिकार परीक्षाको अधिकार दिएको छ। त्यस्तोलाई डाइरेक्टै हजुरले भनेको जस्तो सर्वोच्च अदालत जान पनि मिल्यो, तर सबै कुराको सन्तुलनको हिसाबले र त्यसको व्याख्याको हिसाबले जस्तो केही यस्ता उहरू छन्, संविधानसँग बाझेका कानुनहरू छन् नि, तिनीहरू सर्वोच्च अदालतको संवैधानिक इजलासले मात्र हेर्ने कानुनी व्यवस्था छ। त्यसैले अब त्यसको लागि सर्वोच्च अदालत जानु पर्यो, न त त्यस्ता कानुनले तोकिएका कुराहरू छन्, जुन तथ्यहरू छन्, तिनी मुद्दाहरू चाहिँ सम्बन्धित ट्रायल कोर्ट हुँदै सुरु जिल्ला अदालत र चित्त नबुझ्ने पक्षहरूलाई उच्च अदालत, त्यसरी हुँदै हाम्रो सर्वोच्च अदालत जाने हाम्रो परिकल्पना छ।
पछिल्लो समयमा के छ यो चाहिँ मुद्दाहरू कसैको चलिराखेको छ भने धेरै ढिला हुने भन्ने पनि कुराहरू आइराखेको छ।
हजुर हजुर,
समयको गतिसँगै त्यसकै रूपान्तरण परिवर्तन तपाईँहरूको पनि डिजिटल सिस्टम अथवा छिटो छिटो तपाईँको चाहिँ वकालत गर्ने कुराहरू छ कि उसको चाहिँ मुद्दालाई लामो बनाइदिने, जीवनभर मान्छे मुद्दा लडिरहेका सम्पत्ति सिद्ध्याएको पनि अवस्था छ। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, यो पछिल्लो समयमा सर्वोच्च अदालतले पनि आफ्नो पञ्चवर्ष योजनामा यो कुरालाई इन्डिकेट गरेको छ। अहिले सर्वोच्चमा 8 वर्षसम्मका मुद्दाहरू फर्चुट भइरहेका छन्। अहिले नर्मल्ली अदालतले पनि विशेष मार्ग, अभियान मार्ग भन्छ, 1 वर्षभन्दा बढी अवधिसम्म मुद्दा रह्यो भने जिल्ला अदालत, उच्च अदालत विशेष मार्गमा लिन्छ। र त्यसै गरी संक्षिप्त कार्यविधिका मुद्दाहरू छन् अथवा सरल मार्गका मुद्दाहरू छन्, तिनीहरू हाम्रो कानुनले के भन्छ भने केही निर्दिष्ट गरेका छन्। र अहिले हाम्रो गोला प्रथाबाट पनि छ, पेशीको प्रक्रिया राख्ने, हप्ता हप्तामा पेशी चरेको हुन्छ। त्यसैले सुनुवाईको कहिलेकाहीँ कस्तो समस्या पर्छ भने सुनुवाईको मुद्दाहरू धेरै हुने र धेरै हुँदाखेरि क्रमशः दर्ताको आधारमा पालो अलिक कम हुने गर्दछ होइन। त्यसरी कम हुने गर्दाखेरि पालो नआउने समस्या हो।
हजुर।
कहिलेकाहीँ कानुन व्यवसायहरू बिरामी भएर अथवा अब कार्यव्यस्तताको कारणले कानुन व्यवसायबाट मुद्दाको फर्चोट नहुने हो। र कहिलेकाहीँ चाहिँ श्रीमानहरूबाट पनि हेर्न नभ्याइएको हुँदा मुद्दा ठुलो हुँदा, अगाडिको मुद्दा ठुलो हुँदा नभ्याइने हो। नत्र भने पहिलाको जस्तो अब तारिक लामो बनाउने यस्तो गर्ने भन्ने छैन। अहिले कम्प्युटर सिस्टमबाट आउँछ र सम्बन्धित पक्षले म्याद बुझेमा त्यसको प्रत्युत्तर लगाउँदासम्मको म्याद दिइन्छ, थाम्नेसम्म म्याद हुन्छ, त्योभन्दा पछाडि अगाडि बढ्छ, पेशीमा जान्छ। यो पहिलाको जस्तो एकदमै पछि राख्ने यस्तो गर्ने भन्ने हुँदैन, विशेष वाच गरिराखेको हुन्छ सर्वोच्च अदालतले पनि, टार्गेट हुन्छ। त्यो अवस्थामा पनि के छ भने अहिले मुद्दा पनि कहाँ पर्छ भन्ने थाहा हुँदैन, सबै त्यो गोला प्रथाबाट तानिन्छ, कुन फाँटको कति फाँट तानिन्छ। जस्तो दाङ जिल्ला अदालतको हकमा 6वटा फाँट छन्, 6वटा 5वटा अब 6वटा श्रीमानहरू हुनुहुन्छ, त्यहाँ गोला पर्दाखेरि अब 6वटा फाँटका मुद्दाहरूमा कहाँ पर्छ के पर्छ भन्ने थाहा हुँदैन। अब त्यसैले के बुझ्न सकिन्छ भने पहिलाको जस्तो छैन अहिले। अहिलेको यो न्यायिक निर्णय, अब न्यायिक प्रक्रिया चाहिँ सक्रिय भएको छ र विशेष 1 वर्षभन्दा बेसीका मुद्दाहरू कमै मात्रामा हुन्छन्। त्यो
अब जस्तै पीडित मान्छेहरू मुद्दा लडिरहेका व्यक्तित्वहरू भन्नुहुन्छ कि वकिलहरूले जो चाहिँ मुद्दा लामो बनाइदिनु भयो, छिटो छिटो बहस गरिदिनु भएन, अब हाम्रो चाहिँ बहस गराउनलाई पैसा पनि धेरै खर्च हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
वास्तवमा यो के त्यस्तै उहाँहरूले भने जस्तै देखिया हो कि के हो?
अब यसो छ हजुर, उहाँहरूको कानुनी अलिकति हामीहरूको पनि कानुनी साक्षरता नभएर होला होइन।
हजुर।
जस्तो अहिले प्रोबोनो भन्ने छ, तपाईँको निःशुल्क रूपमा कुनै व्यक्तिले चाहेमा कुनै पनि शुल्क लाग्दैन। प्रोबोनो कानुन व्यवसायीहरू चाहिँ हाम्रो बार उच्च अदालत बारमा पनि दर्ज हुनुहुन्छ। उहाँले विषय विज्ञताको आधारमा आफ्नो इन्ट्रेस्ट बेसको आधारमा कति पनि पैसा नलिएर बहस पैरवी गरिदिने अवस्था छ र त्यसरी पैसा खर्च गर्नु पर्दैन। प्रत्येक अहिले सर्वोच्च अदालतकोमा, जिल्ला अदालत, उच्च अदालत सबैमा के देखिन्छ भने वैतनिक कानुन व्यवसायी हुनुहुन्छ र त्यसरी चाहिँ निःशुल्क रूपमा उहाँले पनि हेरिदिनुहुन्छ र जिल्ला कानुनी सहायता छ। त्यसरी वडाबाट सिफारिस लिएर गयो भने यदि अब आम्दानी पनि छैन, केही पनि छैन, घरमा स्थिति अप्ठ्यारो स्थिति छ, आम्दानीको स्रोत केही पनि छैन भने निःशुल्क रूपमा पनि कानुनी सहायता अनि प्रोबोनो र जिल्लामा रहेका सम्पूर्ण र उच्च अदालतमा प्रोबोनो देखिन्छ, सर्वोच्च अदालतमा पनि वैतनिक, सबै ठाउँमा सर्वोच्च अदालतमा दुईवटा वैतनिक कानुन व्यवसायी हुनुहुन्छ। त्यसैले अहिले पहिलाको जस्तो त्यस्तो महँगो हुन्छ यस्तो हुन्छ भन्ने कुरा त्यो चाहिँ होइन।
जस्तै अदालतका मुद्दाहरू सरकारी वकिलहरू, प्राइभेट वकिलहरूले पनि हेर्न पाउँछन्, के छ त्यो? केही कानुन अनुसार हेर्न नपाउने पनि हुन्छ कि कसले हेर्न पाउने हुन्छ?
अब यस्तो छ, सरकारवादी मुद्दा चाहिँ खास गरी सरकारी वकिलले हेर्ने हो, त्यो कानुनमा व्यवस्था पीडितलाई हुने भनेर तोकेको छ।
हजुर।
तर यदि पीडितले चाहेको बखतमा मैले प्राइभेट वकिल पनि राख्न सक्छु भनेपछि जाहेरवालाको तर्फबाट जो पीडित हुन्छ भिक्टिम, त्यसकोबाट पनि मुद्दा हेर्न मिल्छ। र अर्को कुरा हजुरलाई भनौँ, जस्तो कुनै पनि वकिलले भनौँ प्राइभेट लयरले एउटै पक्षबाट दुवै आफूले जाहेरी लेख्ने अनि आफैले चाहिँ फेरि प्रतिवादीबाट हेर्ने गर्न भएन। तर किनभने कानुन व्यवसायको पनि आचार संहिता छन्, त्यो आचार संहिता 2079 छ, त्यसले पनि पेसागत आचार संहिताले निर्देशन गर्छ र गर्न पनि मिल्दैन।
ए
त्यो गर्यो भने अहिले कानुन व्यवसाय परिषदले त्यसलाई पनि उ गरेको छ, सजाय दिने व्यवस्था नसही दिन्छ, सजाय गर्ने कानुनी आधार पनि छन्, त्यसैले राख्न पाउने कानुनी व्यवस्था छ।
अब जस्तै कोही मान्छे जिल्लामा तपाईँको मुद्दा लड्यो, उसले चाहिँ मुद्दा हार्यो, अब त्यसपछि फेरि म थप अगाडि बढ्छु भनेपछि जानुपर्ने उच्च अदालतमा त होला होइन?
हजुर, त्यसमा अब हाम्रा केही यस्ता खालका मुद्दाहरू छन्, जस्तो केही चाहिँ अहिले अधिकार प्रत्यायोजन भएका छन्।
हजुर।
योभन्दा पहिला ब्याङ्किङ कसुर मुद्दालाई हाइकोर्टमा सुरुबाट हाइकोर्टमा हुन्थ्यो, अहिले के गर्यो भने हाइकोर्टबाट होइन डिस्ट्रिक्ट कोर्टमा जिल्ला अदालतमा चाहिँ अधिकार प्रत्यायोजन गरेको छ, जिल्ला अदालतमा सुरु कारबाही हुने भनेको छ। र हाइकोर्टलाई संस्थागत रूपमा जो भएका छन् नि, संस्थागत रूपमा हिनामिना रकम हिनामिना भएको हकमा चाहिँ उच्च अदालतबाट नै मुद्दाको सुरु कारबाही हुन्छ। अहिले राजस्व सम्बन्धीको, राजस्व चुहाड सम्बन्धीको पनि जिल्ला अदालतबाट नै हुने भनेर भर्खरै अहिले कानुनमा अधिकार प्रत्यायोजन भएको अवस्था देखिन्छ।
त्यसो भए केही मुद्दाहरू जिल्लाबाट उच्चमा नगएर जिल्लाले मात्रै गरेकोलाई त्यसैलाई सदर मान्न सकियो सबै कुरा।
केही चाहिँ उच्चबाट छ अनि त्योबाट पनि एक तह अपिल गर्न पाइन्छ सर्वोच्च। जस्तो जिल्ला अदालतमा चित्त बुझेन मान्छे उच्च अदालत आउनु पर्यो, अनि उच्च अदालतमा चित्त बुझेन सर्वोच्च जान पायो।
हजुर।
अनि सर्वोच्चमा पनि अब के छ भने त्यहाँ त्यो सर्वोच्च अदालतभित्र पनि पुनरावलोकन हुन्छ, मुद्दा दोहोऱ्याइपाउ हुन्छ, त्यहाँभित्र पनि छन्, त्योभित्र पनि क्राइटेरिया राखेर सर्वोच्च अदालत चाहिँ सबैको जनताको हितको लागि चाहिँ स्थापना भएको हो, सबैलाई न्याय प्रदान गर्नुपर्छ भन्ने मूल चाहिँ त्यसको मन्त्र रहेको देखिन्छ।
हजुर। हजुर। अब जस्तै तपाईँ उच्च अदालत तुलसीपुर बार एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, वास्तवमा यो उच्च अदालत तुलसीपुर बार एसोसीएसन् भनेको के हो, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो उच्च अदालत बार एसोसीएसन् भनेको नेपाल बार एसोसिएसनको एउटा यो इकाइ हो।
हजुर।
यसले चाहिँ नेपाल बार एसोसिएसनका ले भने बमोजिमका अथवा निर्देशन गरे बमोजिमका काम कारबाही गर्छ र यसले जुन हजुरले अगाडि भनेको जस्तो न्यायपालिका महँगो भयो अथवा न्यायिक चाहिँ प्रक्रियामा वकिलहरू धेरै पैसा लिन्छन् भन्नुभयो, त्यस्तो छैन। हाम्रोमा हामीले के छुट्याएको छौँ भने यसमा प्रोबोनो कानुन व्यवसायको सूची बनाएका छौँ। त्यसमध्येमा हामीले अब विशिष्टीकृत रूपमा अहिले त हाम्रो सबै कानुन व्यवसायीले कानुनको प्रक्रिया पुरा गरेर गर्नुभएको छ। अब हामी छुट्याएर जस्तो विद्युतीय अपराध सम्बन्धीको आयो भने त्यसलाई चाहिँ विशेष अब त्यो विज्ञता भएको व्यक्तिलाई चाहिँ हायर गर्ने अथवा त्योको लागि सल्लाह दिने, ब्याङ्किङसँग भएकोलाई ब्याङ्किङलाई गर्ने, फौजदारीको छ भने फौजदारी, देवानी प्रकृतिको छ भने देवानी, त्यो चाहिँ हामी अब आगामी दिनहरूमा त्यो गर्ने सोचमा छौँ, त्यो गर्ने हामी प्रक्रियामा छौँ।
अब धेरै मान्छेहरू भन्छन् नि, अहिले त तपाईँको अदालत पनि बिक्यो, राजनीतिक हस्तक्षेप भयो, राजनीतिक हिसाबले चाहिँ तपाईँको न्यायाधीशहरू नियुक्त हुन्छन् भन्छन् होइन, यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, अहिले हजुरहरूले त्यसरी हेर्दा नेपालको संविधानमा परिकल्पना गरेको कुरा हो। राजनीतिक नियुक्ति भन्दा पनि खासमा के भन्न खोजेको भने जुन जिल्ला अदालतमा सरकारी कर्मचारीबाट आउने र बाहिर फिल्डमा गरेका एक्सपर्टहरूको पनि राय लिने, निर्णय गर्ने बेलामा एउटा मात्रै डिस्ट्रिक्ट कोर्टमा एकजनाले हो, हाइकोर्टमा दुईजना न्यायाधीश हुनुहुन्छ, त्यहाँ दुवैको चाहिँ विवेक प्रयोग गर्नुपर्छ भन्ने मान्यता हो। संवैधानिक इजलासमा 5 जना हुनुहुन्छ।
हजुर।
भन्न खोजेको कानुनको मकसद त्यस्तो होइन, विदेशहरूमा पनि त्यस्तो छ होइन, अमेरिका पनि त्यस्तो छ। अब हामीले के त्यसलाई बुझ्नु जरुरी छ भने बाहिरबाट आउने व्यक्ति राजनीतिक व्यक्ति मात्रै नभएर त्यसमा पनि विद्वान, पढेका, विशिष्ट ज्ञान सिप क्षमता भएका मान्छेलाई पनि न्यायपालिकामा भित्र्याउनुपर्छ र तिनीहरूको ज्ञान सिप क्षमतालाई पनि कदर गर्नुपर्छ र त्यसलाई चाहिँ लागू गर्नु, त्यसलाई पनि लागू गर्नुपर्छ भन्ने चाहिँ कानुनको मकसद हो।
हजुर।
यहाँ कहिलेकाहीँ त्यस्तो खालको अब न्यायपालिकामा नियुक्ति गर्ने बेलामा राजनीतिक प्रक्रिया अनुसार यसरी नियुक्ति गर्यो भनेको छ र त्यसमध्येमा पनि छान्ने बेला विशिष्ट क्षमता भएका मान्छेहरू मात्रै पर्नु भएको छ। उहाँहरूले गरेका फैसलाहरू पनि हामीले जाँच गर्दाखेरि फैसलाहरू न्यायिक छन्।
फैसलाको व्याख्या राम्रो तरिकाले भएको छ। त्यसैले उहाँहरूको बाहिर भएका वकिलहरूबाट अथवा अन्य क्षेत्र कानुनको क्षेत्रमा काम गरेका व्यक्तिहरूबाट जुन न्यायाधीश नियुक्ति गर्ने प्रचलन छ, त्यो भनेको एउटा न्यायपालिकाभित्र पनि एउटा विज्ञता, विशेषज्ञतालाई त्यो भित्र प्रवेश गराउनुपर्छ भन्ने चाहिँ संविधानको मर्म हो।
अब यो तपाईँको अन्तर्वार्ता सुन्दै गर्दा कतिपय व्यक्तिहरूलाई आफू एउटा वकिल बन्न रहर होला, कानुन पढ्ने रहर होला होइन, यो कानुन पढ्नलाई के गर्नुपर्छ, कहाँ जानुपर्छ र कसरी पढ्न सकिन्छ?
हजुर हजुर। अहिले कानुनमा यस्तो छ, अहिले कुनै पनि विषयमा +2 पास गरेर ब्याचलर 5 वर्ष बिएलएलबी पढ्न पनि सकिन्छ। त्यसमा अहिले त्रिभुवन विश्वविद्यालय भए, विभिन्न किसिमका पूर्वाञ्चल विश्वविद्यालय भए, मध्यपश्चिम विश्वविद्यालय भए, लुम्बिनी विश्वविद्यालय लगायत पोखरा विश्वविद्यालय, राजस्व विश्वविद्यालय धेरैहरू छन्। त्यसमा कोटाहरू हुन्छ, 40 जना 60 जना, अब त्यो विश्वविद्यालयले मापदण्ड प्रयोग गरेर गरेको अवस्था देखिन्छ भने कुनै पनि विषयमा ब्याचलर पास गरेर 3 इयर्स एलएलबी चाहिँ गरेर पनि गर्न सकिन्छ।
जस अहिलेको समयमा कसैले कानुन पढ्छु भनेपछि सबै ठाउँमा उपलब्ध छ, यो दाङमा पनि छ।
कानुन पढ्नलाई दाङमा पनि छ।
हजुर।
कानुनमा एउटा समस्या के भयो भने सुरु सुरुमा कानुन अलि त कानुन पढ्नलाई अलि म्याथमेटिक्समा राम्रो नभएको अथवा साइन्समा राम्रो नभएको होइन, त्यस्तो खालको व्यक्तिमा आकर्षण थियो भने अब त्यस्तो छैन। अहिले कानुनमा साइन्स ब्याकग्राउन्डका अथवा म्याथमेटिक्स ब्याकग्राउन्डका मान्छेहरू पनि आकर्षण भएको देखिन्छ। अहिले त्यस्तो खालको 5 वर्ष एलएलबीमा त्यसरी मान्छेहरू यो सेवामा प्रवेश गर्ने लागेको।
धेरैले भन्छन् नि यो कानुन पढ्न त एकदमै गाह्रो रहेछ, सबै कुरा जान्नुपर्ने, अप्ठ्यारो छ भन्छन्। तपाईँलाई कस्तो छ यो अनुभव, अलिकति जानकारी दिनुहोस्।
कानुन भनेको महासागर हो, अब पढ्दै जाँदै सिक्दै जाने गर्ने कुरा हो। कानुनमा अब यति नै हो, यति नै म जानेपछि ठिक छ भन्ने कुरा भएन। कानुन सधैँ परिवर्तनशील हुन्छ, जहिले पनि अप टु डेट भइराख्नुपर्छ।
हजुर हजुर।
समय समय अनुसार परिवर्तन भइराखेको अवस्थामा हामीले अब कानुनमा अप टु डेट हुनु पऱ्यो। पहिला नै एउटा फिक्स रुल एन्ड रेगुलेसन हो भन्ने कुरा हुँदैन, त्यसैले अप टु डेट हुनुपर्छ। त्यसको आधारमा गाह्रो भन्नुभएको होला।
यसको मतलब त्यस्तो छैन, पढ्न चाहेमा इच्छा भएमा सजिलै।
इच्छा शक्ति हुनु पऱ्यो, यो दृढ इच्छा शक्ति भएर आफू चाहिँ अप टु डेट हुनु पऱ्यो।
हजुर।
अप टु डेट भएपछि त्यस्तो कुनै पनि।
यो कानुन विषय पढेका व्यक्तिहरूको पनि लोकसेवाहरूले लिने अनि लोकसेवा पास गरेर अगाडि बढ्ने प्रक्रिया त्यही त होला नि, के छ?
हजुर, त्यसमा अब सरकारी वकिलतिर जान सकिन्छ, अनि कानुन सेवामा जान सकिन्छ, अनि न्याय सेवामा जान सकिन्छ।
हजुर।
ती क्षेत्रहरू छुट्याएको छ।
यो केही व्यक्तिहरू लेखापढी गरिरहेको देख्छु, जस्तै निवेदन लेख्ने त्यस्ता खालका वकिलहरू पनि हुनुहुन्छ होइन।
हजुर,
कतिपय कानुन विषय पढ्नु भएन तर निवेदन लेख्ने अनि त्यस्ता खालका केही सम्झौताहरू लेख्ने होइन, त्यस्ता खालको विषय पढ्ने पनि हुन्छ कि अदालतले त्यस्ता तालिमहरू पनि दिएको हुन्छ कि के छ, यो विषयमा अलिकति जानकारी दिनुहोस्।
यसो छ, जिल्ला अदालतले एउटा यो लेखापढी कानुन व्यवसाय सम्बन्धी एउटा परीक्षा लिन्छ, त्यो सम्बन्धित जिल्लामा लेखापढी गर्न पाइन्छ।
हजुर।
र अहिले के छ भने वकिलै हुनुपर्छ भन्ने छैन। अहिले आफूले जानेको छ भने प्रत्युत्तर आफै लेख्न पाइन्छ। मैले लेखेको, मैले कानुनको उनले लेखेको हुँ भनेर भन्न मिल्यो होइन।
हजुर।
अहिले त्यसरी एकदम कानुन वकिल किन राख्ने भन्दा, कानुन व्यवसाय किन राख्ने भन्दा कुनै विशेष ज्ञान क्षमताहरूको आफूलाई थाहा नहुने हुँदा अब त्यसको आधारलाई लिएर मात्रै राख्ने गरिन्छ, नत्र आफ्नो मुद्दा आफै हेर्न आफै लेख्न मिल्ने व्यवस्था छ।
हजुर। हजुर। अब यो समय परिवर्तनशील छ होइन, अब यो परिवर्तनशील समयमा अन्तर्राष्ट्रिय केही अभ्यासहरू पनि कानुनमा नेपालमा केही भित्र्याउनु पनि पर्छ होला होइन।
हजुर हजुर।
हिजोको जुन कानुन र अहिलेको कानुनमा तपाईँले त धेरै अध्ययन गर्नुभएको छ होइन, वास्तवमा हाम्रो देश नेपालको कानुन कुनै देशहरूबाट केही मिल्दोजुल्दो भित्र्याइएको पाउनु भएको छ कि कोसँग मिल्दोजुल्दो छ, केही छ यस्तो कानुनको बारेमा अलिकति?
अब यसो छ, कानुनमा हजुरले भनेको जस्तो अहिले पीडित मान्छेहरू अथवा यहाँ कुनै घटना घट्यो, विदेश यहाँ बसिरहने कुरा भएन, मुद्दा लामो समय लाग्छ, आफ्नो पैसा कमाउन आफ्नो जुहो गर्न विदेश जान्छन् र अनलाइनबाट चाहिँ अहिले साँची बकपत्र गर्न मिल्छ, अनलाइनबाट बहस गर्न मिल्यो हामीले।
हजुर। हजुर।
अनि त्यसैले हाम्रो देशमा अहिले कानुन स्मार्ट छ। अब विभिन्न किसिमका कसुरहरू भएका छन् भने अब राष्ट्र अब साइबर ब्युरोले पनि त्यसलाई लिइराखेको अवस्था हुन्छ, साइबर क्राइमसँग सम्बन्धित पनि वाच गरिराखेको हुन्छ।
हजुर।
अहिले चाहिँ विशेष किसिमले ब्युरो छ हामीसँग, त्यो क्षेत्राधिकारका कुराहरू छन्, त्योमा उल्लेख गरेको छ।
हजुर।
र अहिले एउटा राम्रो कुरा पक्ष के छ भने कुनै डक्टरको बकपत्र गर्नु पर्यो, विशेषज्ञ भयो भने पहिला पोस्टमार्टम रिपोर्ट गरेको छ, त्यसले हेरेको छ भने त्यो रिपोर्ट गर्ने मान्छे अमेरिका पढ्न गएको छ भने अनलाइनबाट पनि त्यसको बकपत्र गरेर उसको बारेमा हामीले त्यसको सेवा लिन सक्छौँ।
हजुर। ए ए अनि मैले एउटा अर्को कुरा सोध्न खोजिरहेको, जस्तै कुनै घटनामा अनुसन्धान गर्नु पर्यो भने प्रहरीले पक्राउ गर्छ, पक्राउ गरिसकेपछि अदालतबाट त्यो अनुमति लिनुपर्ने होला, के आधारमा पक्राउ गरियो, कति दिन हिरासतमा राख्ने भन्ने होला होइन?
त्यति एडभान्स भएको अवस्था छ। हजुर,
यो विषयमा धेरै समाचार आइराखेका हुन्छ नि, अदालतमा फलाना यति बजी उपस्थित बनाइने कुरा छ, त्यसपछि यति दिनलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको छ भन्छ।
यसमा
वास्तवमा यो प्रहरी प्रशासन र अदालत बिचको यो सम्बन्धको यो समन्वयको कुरा के हो? यो जुन कुनै व्यक्तिलाई छोपिँदाखेरिको अवस्था, यो बारेमा जानकारी दिनुहोस्।
नेपालको संविधानको धारा 20 मा न्याय सम्बन्धी हक छ।
हजुर
वास्तवमा के छ भने कुनै पनि व्यक्तिलाई पक्राउ परेपछि 24 घन्टाभित्र म किन पक्राउ परेँ भन्ने कुराको बारेमा जानकारी उसले थाहा पाउनुपर्छ र सरकारवाला उसको कानुन व्यवसायी अनि उसका आफन्तहरूले चाहिँ उसलाई भेट्न पाउनु पर्यो।
हजुर हजुर
र हजुरले भनेको जस्तो कुनै पनि व्यक्तिले अनुसन्धान गर्ने क्रममा जस्तो अब कर्तव्य ज्यान मुद्दा भयो, जबरजस्तीकरणी मुद्दा भयो, त्यसलाई सो व्यक्तिलाई अनुसन्धान गर्न 25 दिनसम्म राख्न सक्ने व्यवस्था छ।
हजुर।
अब सार्वजनिक बिदा पऱ्यो भने भोलिपल्टसम्म अदालतमा पेश गर्ने कुरा छ भने ब्याङ्किङ कसुरमा 60 दिनसम्म राखिन्छ।
अनि यो जस्तै प्रहरीहरूले कसैलाई छोप्नु पर्यो, नियन्त्रणमा लिनु पर्यो भने पक्राउ पुर्जी कुराहरू होला होइन, त्यो खास अदालतले कस्तो कस्तो ठाउँमा अनुमति लिनु पर्यो, लाग्नु पर्यो,
अदालतले अनुमति लिनु पर्यो, अदालतबाट अनुमति लिनु पर्यो, अदालतलाई विश्वास लाग्नु पर्यो। अदालतले मुनासिब विश्वास लाग्यो भने पक्राउ पुर्जीको अनुमति दिन्छ उसले चाहिँ।
दिन्छ। भनेपछि प्रहरीले पनि कुनै व्यक्तिलाई पक्राउ गर्दै गर्दा कस्तो खालको घटना हो त्यो बुझेर चाहिँ पक्राउ गर्नुपर्ने भन्ने अदालतको मनसाय हो।
अब यसमा के हुन्छ भने हाम्रो देशमा चाहिँ पहिला पक्राउ गर अनि अनुसन्धान गर छ हाम्रो देशमा। अब विदेशमा अमेरिकामा कसो भने पहिला चाहिँ अनुसन्धान गर अनि पक्राउ गर भन्ने व्यवस्था। हाम्रो देशमा चाहिँ पक्राउ गरेर अनुसन्धान हुन्छ, अन्यत्र चाहिँ पहिला अनुसन्धान हुन्छ अनि बल्ल पक्राउ हुन्छ।
भनेपछि अलिकति यहाँ नमिल्या जस्तो, त्यही भएर होला रवि लामिछाने लामो समयदेखि अनुसन्धान हुनुभएको छ, पहिला पक्राउ गरेर अनुसन्धानमा उहाँ हुनुभएको छ, त्यस्तो खालको समस्या भयो,
नमिले जस्तो छ। हजुर, अब हामीले चाहिँ हाम्रो के छ भने यो चलिरहेको मुद्दाको विषयमा हामीले कुरा गर्न अलि मिल्दैन, यो अदालतमा विचाराधीन मुद्दा हो।
मिल्दैन। ठिक छ, हुन्छ, ठिक छ। रवि लामिछानेको विषयमा हामी फरक श्रृङ्खलामा कुराकानी गरौँला, त्यो किनभने फरक पाटोको विषयको प्रसङ्ग छ, हाम्रो यो छोटो समयमा हामी कुरा पनि गर्न सक्दैनौँ।
हजुर,
जस्तै यो कानुनको कुराकानी गर्दाखेरि एउटा साधारण जनता, साधारण नागरिकले मात्रै तपाईँको कानुन मान्नुपर्ने हो कि पहुँचवालाहरूले कम तपाईँको चाहिँ मात्रामा कानुन मानिराखेका हुन्छन्, उल्लङ्घन गरिराखेका हुन्छन्, उनलाई खास कारबाही हुन सकिराखेका हुन्न भनेर अलिकति यो जनगुनासोहरू पनि आउँछ। तर न्याय प्रक्रियाको हिसाबले अदालतबाट त्यस्तो त सानो ठुलो धनी गरिब भन्ने त केही पनि छैन होला नि, होइन?
कानुनले त्यसरी वर्गीकरण गर्दैन, कानुनको अनभिज्ञ कसैलाई पनि क्षम्य हुँदैन र कानुन चाहिँ समान रूपमा सबैलाई लागू हुन्छ,
हजुर, एकनासले लागु हुन्छ।
एक लास लागू हुन्छ।
अनि पछिल्लो समयमा तपाईँ दाङका विभिन्न मुद्दाहरू हेरिराख्नु भएको छ, अनुगमन गरिराख्नु भएको छ। यो उच्च अदालत तुलसीपुरमा रहँदाखेरि तपाईँले देखेका अधिकांश मुद्दाहरू कुन विषयमा आउँछन्?
अहिले पछिल्लो समय एकदमै बढी आयो भनेको एउटा चेक अनादरसँग सम्बन्धित छ, ब्याङ्क चेक अनादर छ, एउटा अनादर छ एकदम बढ्दो मात्रामा, अनि सम्बन्ध विच्छेद, लागु औषध र जबरजस्तीकरणी
हजुर। यति चारवटा अलि बढी छ।
अलि बढी छ। अरू पनि छन्, कर्तव्य ज्यान अरू अरू पनि छन् त।
जस्तै यो तपाईँले चेकको कुरा गरिहाल्नुभयो, यो पनि धेरैलाई चाहिँ समस्या पर्ने विषयवस्तु नै हो होइन?
हजुर,
म कस्तो कस्तो अवस्थामा वास्तवमा यो चेकको मुद्दाहरू अगाडि बढ्छ? मैले यहाँ बुझेको कुरा, कसैले तपाईँको खाली चेकमा यति पैसा भनेर लेखिदियो तर ब्याङ्कमा जाँदा पैसा नभएको, त्यो आधारलाई हो कि कस्तो आधारमा हो?
विनिमय अधिकार पत्र ऐन 2034 ले के भन्छ भने कुनै पनि व्यक्तिले चेक दिन्छ भने बिना शर्त पैसा फिर्ता गर्नुपर्छ भन्ने व्यवस्था हो, कानुनी व्यवस्था। बिना शर्त उसले चाहिँ कानुनमा के लेख्यो भन्दाखेरि कुनै व्यक्ति तपाईँले चेक काटेर मलाई दिनुभयो भने बिना शर्त तपाईँले पैसा दिनुपर्छ। त्यो नगद पैसा दिए जस्तै हो त्यो।
जति जति लेख्यो ए
तपाईँको अब यदि सिग्नेचर होइन, कसैले चोरेर लगेर गर्यो अथवा सिग्नेचर चाहिँ हुनु पर्यो, सिग्नेचर हस्ताक्षर मिल्नु पर्यो।
हस्ताक्षर मिल्नु पर्यो।
र अन्य अर्थमा जस्तो मान्छेले विश्वासमा पारेर कसैले चेक लगेर अब सिग्नेचर चोरेर गर्छन् नि, अहिले त फरेन्सिक ल्याब टेस्ट छ, कति बेला सिग्नेचर गरेको हो भन्ने पनि आउँछ। त्यो परीक्षण गर्ने बेलामा विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्दाखेरि सिग्नेचर कुन समयमा गर्यो, कहिले गर्यो भन्ने कुरा पनि आउँछ। जस्तो पहिले नै लगेर सिग्नेचर अहिले गरेको छ, ल तपाईँले भर्नु सिग्नेचर, ल अहिले लेख्नु हुन्छ, म एकछिन लेख्छु भने, तर उसले 2 महिना पछाडि सोच विचार गरी भर्या रहेछ भने पनि कुन बेला सिग्नेचर गर्यो, कुन बेला अक्षर लेख्यो भन्ने कुरा आउँछ। त्यसैले विधि विज्ञान प्रयोगशालाबाट अहिले वैज्ञानिक परीक्षण हुन्छ, त्यसैले हामी त्यति आत्तिनुपर्ने जरुरी छैन।
अब जस्तै कसैले त्यस्तो चेकहरू लेख्यो, ब्ल्याङ्क के भन्छ, ब्ल्याङ्क चेक भन्छ होइन, त्यस्तो खालको चेकहरू लेख्नलाई कस्तो खालको कारबाही हुन्छ?
ब्ल्याङ्क चेक हामी अब यसरी एकदम एकदम सतर्क हुन जरुरी छ। हामीलाई बिगो भराउँछ, बिगो भराउनु पर्यो।
हजुर।
अनि त्यसमा कसुरको प्रकृति दुई किसिममा जान सकिन्छ। अहिले चाहिँ यो ब्याङ्किङ कसुर अन्तर्गत पनि जान सकिन्छ र चेक अनादर अदालतमा पनि जान सकिन्छ। अहिले सबभन्दा राम्रो चाहिँ मिलापत्र पनि ल्याएको छ कानुनमा। अब यदि बिगो पाएको अवस्थामा होइन व्यक्तिले आफ्नो जरिवानाको हकमा पनि तिर्ने कुरामा अदालतले 5% गराइदियो, जरिवानाको हकमा 5% बुझाएर पनि मान्छेले पुनरावेदन गर्न सक्ने अथवा मिलापत्र भन्न सक्ने भयो। अथवा राज्यले यो अब यसमा के देखियो भने अहिले एउटा संशोधन भएको छ, 5 वर्षसम्म चाहिँ यसमा यो कानुनी यसलाई व्यवस्था राखिएको छ। विनिमय अधिकार पत्र हेर्नु, कुनै व्यक्तिले चेकलाई बाउन्स गर्यो भने 5 वर्षभित्र उसले चाहिँ मुद्दा दर्ता गरिसक्नुपर्ने।
हजुर।
अहिले चाहिँ हाम्रो यहाँ प्र्याक्टिस के देखिरहेछ भने यसलाई तमसुक सरहमा बाँधेर लेनदेनमा अब अदालती शुल्क राखेर दर्ता भएको अवस्था देखिन्छ।
हजुर। भनेपछि यो तपाईँको पछिल्लो समयमा अलिकति गाह्रो रहेछ, मान्छेहरूले तपाईँको पछि पैसा दिउँला भनेर तपाईँको हस्ताक्षर गरेर अहिले गाह्रो छ।
त्यो गर्न गाह्रो छ, अहिले गाह्रो छ।
अब जस्तै मैले तपाईँलाई चाहिँ यो कानुनसँग सम्बन्धित कुराकानी गरिरहँदाखेरि वास्तवमा अहिलेको यो जुन कानुन अनुसार जुन हाम्रो तुलसीपुर उच्च अदालतमा रहेका मुद्दाहरूमा छिटो छरितो कतिको फर्स्यौटहरू भइराखेका छन् होइन, अलिक ढिला सुस्तीहरू छ कि यहाँको दाङको अवस्था अलिकति मलाई जान्न मन लाग्यो होइन, दाङको प्रक्रिया के छ अलिकति?
हजुर, दाङको अब डाटा आर्थिक वर्षको यो आर्थिक वर्ष भर्खर सुरु भएको छ हाम्रो। अब ठ्याक्कै यो डाटा चाहिँ मसँग अहिले भएन। अब नयाँ आर्थिक वर्षको इन्ट्री साउन महिनाको 15 गतेदेखि अदालतमा अब त्यसरी पेशी सुरुवात हुन्छ होइन।
हजुर।
त्यो डाटा चाहिँ ठ्याक्कै अब अहिले कति भएको छ भनेर त्यसमा त्यो हेर्नुपर्ने हुन्छ। यो आर्थिक वर्षभरिको हुन्छ, नत्र भने अहिलेको सरसर्ती हेर्दा योभन्दा अगाडिको आर्थिक वर्षको हेर्दा योभन्दा पहिलाको त दाङमा 1 नम्बरै आएको हो।
हजुर। हजुर।
दाङ जिल्ला अदालत राम्रोमा फर्चुट धेरै गर्नेमा आयो।
हजुर।
अहिले पनि तपाईँको 3 नम्बरसम्ममा दाङ जिल्ला अदालत आएको देखिन्छ, अगाडि छ, फर्चुट गर्नमा राम्रै आइरहेको अवस्था।
जस अगाडि छ त्यति राम्रो काम भइराखेको छ। हजुर। अनि जस्तै मैले अर्को कुरा तपाईँलाई सोध्न खोजिरहेको, एउटा साधारण मान्छे अथवा देशको नागरिकले कानुन मान्दा उसको जीवनमा कति फाइदा छ?
हजुर, कानुन भनेको त एउटा आफूलाई नियन्त्रण गर्ने कुरा पनि हो र उसले आफूलाई सुपरिचालित गर्ने कुरा पनि भयो।
हजुर। हजुर।
फाइदा भन्दा पनि यो त बाध्यात्मक अवस्था हो।
हजुर।
कानुन मान्नु पर्यो। कानुन नमान्दाको अवस्थामा त उसलाई चाहिँ ठुलो क्षति हुन्छ, व्यक्तिगत रूपमा पनि क्षति हुन्छ। पदको आधारमा मैले कानुन उल्लङ्घन गर्छु भने पनि उसलाई अन्ततोगत्वा त्यो पदको पनि क्षति हुनसक्छ, शरीरको क्षति हुनसक्छ, आफ्नो चाहिँ हरेक कुराले चाहिँ कुनै पनि व्यक्तिलाई सहयोग कहीँबाट हुँदैन।
यानि कि कानुन यदि मानियो भने स्वयं व्यक्तिलाई फाइदा छँदैछ, उसको घर परिवार समाज र राष्ट्रको लागि पनि यो राम्रो कुरा हो।
राष्ट्रको राम्रो राम्रो छ।
अनि यो अर्को कुरा मैले सोध्न खोजिरहेको, यति राम्रो चिज यो कानुन मान्ने भन्ने कुरा विद्यालय स्तरमा तल्लो लेभलबाट नै यो कानुनका विषयहरू राखिया छ कि छैन?
कानुनको अहिले चाहिँ सामाजिक विषयमा यो यिनी कानुनहरू राखिएको छ।
राखिएको छ।
कानुन भन्नाले जस्तो संविधानमा मौलिक हकका कुरा राखिएको छ, जो हजुरले अगाडि सोध्नुभयो 12 क्लासमा 11 क्लासमा सामाजिक सञ्जालको कुराको गरेमा कस्तो गाली बेइज्जती गरेमा अथवा कसैको मानहानि गरेमा, चरित्र हत्या गरेमा के हुन्छ, तिनी कुरा राखिएको छ।
हजुर।
र कानुन भनेको एउटा भेग विषय हो, त्यसमा पार्ट वाइज पार्ट चाहिँ तिनीहरूको लेभल अनुसार कग्निटिभ डोमेनको आधारमा राखिएको छ, नराखिएको होइन।
हजुर। हजुर। ठिक छ, हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर
यो कानुनको विषयमा जुन मैले आज तपाईँसँग जिज्ञासा राखेँ, मैले तपाईँलाई सोध्न खोजेको केही कुराहरू छुटेको पनि होला, तपाईँले यो कुरा मैले चाहिँ भन्न पाए हुन्थ्यो भन्ने कुरा पनि होला, दर्शकहरूलाई जानकारी दिनुपर्ने, बताउनु पर्ने र मैले तपाईँलाई सोध्न खोजेको कुराहरू छ भने मजाले राख्न सक्नुहुन्छ।
हजुर। अब आज संयोगवश कस्तो पऱ्यो भने 2075 साल भाद्र 1 गतेदेखि हामीसँग अहिलेको मुलुकी दिवानी संहिता, मुलुकी अपराध संहिता लागू भएको अवस्था हो।
हजुर।
सबभन्दा तपाईँलाई यो कार्यक्रममा आज त्यसरी त्यो संयोगवश त्यो ल्याउनु भयो। त्यसरी पनि अहिले एकदम परिवर्तनशील छ। समयअनुसार विभिन्न देशहरूबाट समयको आवश्यकता, समाजको आवश्यकता अनुसार परिवर्तनशील बनाएर राखिएको छ। जस्तो अगाडि आयो आत्महत्या दुरुत्साहनका कुरा आए, योभन्दा अगाडि थिएन हाम्रो कानुनमा।
हजुर हजुर
अनि त्यसरी आपराधिक लाभका कुराहरू आए, अपराध गर्ने कसरी कुन प्रक्रिया हुन्छ भनेर यस्ता यस्ता खालका कुराहरूमा नयाँ नयाँ कुराहरू इन्ड्युस भएको अवस्था देखिन्छ।
हजुर हजुर
त्यसैले अब हामी कानुनमा सचेत पनि हुनुपर्छ, कानुनलाई शिरोधार्य गर्नुपर्यो। कानुन भनेको सबैको एउटा चाहिँ मार्ग निर्देशक हो, एउटा जननी जस्तै हो कानुन।
हजुर हजुर
त्यसैले अब सबैले कानुन थाहा पाएन भन्दा पनि हामीले पनि कानुनको साक्षरता जगाउन जरुरी छ। यस्ता तपाईँहरूको जस्तो टेलिभिजनबाट कानुनी साक्षरता जस्तो अब पूर्वका कुराहरू भए, कानुनी अब कानुन यस्तो भन्न सक्नु पऱ्यो कि जिल्लामा कानुनी सहायता छ, उहाँ पैसा लिनु हुँदैन, वडाबाट सिफारिस दिनु पर्यो। अब गाउँपालिकामा न्यायिक समितिहरू छन्, अब केही माना चामलका कुराहरू भए, माना चामल छ भने जिल्ला अदालत धाउनु परेन, न्यायिक समितिबाट पनि फैसला हुन सक्नेछ।
हजुर
त्यसरी न्यायिक समितिमा पनि दिन सक्ने केही यस्ता विवादहरू छन्, आला साँधीका कुरा छन्, आली साँधीका कुरा छन्, त्यस्तो विवाद पनि मेल फैसला गर्ने अधिकार होइन, मेलमिलाप गर्ने न्यायिक समितिलाई अधिकार छ।
हजुर।
त्यसैले अर्धन्यायिक निकायहरूले पनि न्याय दिन्छन् भन्ने कुरालाई पनि हेक्का राख्नुपर्छ, सबैले दिइरहेको अवस्था छ।
भन्नुको अर्थ तपाईँले भन्न खोजेको यसरी कानुनी हिसाबले मुद्दा लड्नु नै मात्र ठुलो कुरा होइन कि सामान्य गाउँघरमा रहेका विवादलाई त्यही ठाउँमा त्यहाँका गण्यमान्य जानेका मान्छेहरू अलिकति तपाईँको केही कानुन बुझेका व्यक्तिको रोहबरमा समन्वय गरेर पनि मिलाउँदै जानुभयो भने राम्रो कुरा हो भन्ने हो।
हजुर, त्यो मिलाउनलाई अहिले ठ्याक्कै हजुरले भनेको योभन्दा अगाडिका कुरा, योभन्दा पहिला पहिला त्यस्तो खालको प्रचलन थियो, मुखियाहरूले निर्णय गर्ने। अहिले त्यस्तो खालको सामान्य जस्तो कसैले घरमा घर बनाउँदाखेरि च्यापेर बनायो भन्नाले अब झ्यालढोकाले डिस्टर्ब गर्यो, बल्यान्द्रीको पानीले डिस्टर्ब गर्यो, कसैको पशु चौपाएका कुरा, छाडा चौपाएका कुरा छन्, यस्ता कुराहरूको लागि अदालत जानु परेन। न्यायिक समिति छ गाउँपालिकामा अनि न्यायपालिकामा, यो नगरपालिकामा पनि उसमा कानुन शाखा राखिएको छ, त्यसैले त्यहाँ पनि न्याय हुन्छ, त्यहाँ जान सकिन्छ।
हजुर
जस्तो कसैले घरमा खाना लाउन दिएन, घरमा चाहिँ जग्गा बेच्नलाई तत्कालै जग्गा अन्तर्कालीन आदेश दिनु पर्यो भनेपछि जग्गा रोक्कासम्मको लागि उसलाई विपक्षीलाई जानकारी दिएर न्यायिक समिति नजिकै, अहिले त गाउँ गाउँमा सिंहदरबार छ नि त, त्यसरी अदालतै जानुपर्ने अवस्था पनि छैन। अहिले स्थानीय तहमा न्यायिक समितिको कुरा छ, त्यहाँ पनि वडा मेलमिलापकर्ता छन्, त्यहाँ पनि मेलमिलापकर्ताको व्यवस्था गरिएको छ। त्यसैले त्यहाँ पनि हजुरले भने जस्तो अहिले चाहिँ मेलमिलापकर्ताबाट त्यहाँ सूचीकृत हुन्छन्, त्यो सूचीकृत भएका मेलमिलापकर्ताबाट विवादलाई समाधान गर्ने व्यवस्था छ। पहिला चाहिँ अब गाउँघरमा हजुरले भने जस्तो मिलाएर गर्ने प्रक्रिया थियो।
हजुर, ठिक छ। हामी तपाईँसँग अर्को श्रृङ्खलामा कानुनसँग सम्बन्धित विषयवस्तुमा फेरि पनि चर्चा र परिचर्चा गरौँला।
हजुर,
आफ्नो अमूल्य समय दिनुभयो। हाम्रो लुम्बिनी टेलिभिजन र तुलसीपुर टेलिभिजनमा आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। कानुनको विषयमा सम्पूर्ण दर्शकहरूलाई जानकारी दिइदिनु भयो। स्वयं म यो लुम्बिनी टेलिभिजन तुलसीपुर टेलिभिजनको सञ्चालक ठाकुर देवकोटा र क्यामेराबाट झक्कु भण्डारीको साथमा तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
ल हजुरलाई पनि धन्यवाद, किनभने हजुरले एउटा मेरा केही भनाइहरू राख्नलाई एउटा मौका, सुवर्ण अवसर दिनुभयो, मौका दिनुभयो, त्यसको लागि पनि विशेष धन्यवाद दिन्छु। नमस्कार।
हवस् आदरणीय दर्शक, उहाँ हुनुहुन्थ्यो आज हामीसँग अतिथिको रूपमा उच्च अदालत तुलसीपुर बार एसोसिएसन तुलसीपुर दाङका अध्यक्ष मधुसुदन गौतम। उहाँसँग आज हामी कानुनको विषयमा चर्चा र परिचर्चा गऱ्यौँ। यस्तै समसामयिक विषयवस्तुमा फेरि पनि तपाईँको माझमा उपस्थित रहनेछौँ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म ठाकुर देवकोटा आगे चाहन्छु। जय होस्।